माटो टपरीमा लगेर राखेपछि त्यहाँबाट देखाइदिनु पर्ने हुन्छ हजुरहरूले। कहाँ छर्ने त्यो माटो लगेर त्यो माटो छरिदिनुपर्छ हजुरहरूले। अनि यो चार किल्लाभित्रमा अब हामी कमाइ गर्दैनौँ, यो गुरुको भयो भनेर छोडिदिनुपर्छ। त्यस्तो छ।
तिनवटा मात्रै हाल्दा भयो।
पात परेको होइन, धानमा पानी परेको।
लु न लु, फटाफट ल्याऊ न, कम्मरमा हात लाएर हेर्ने त होइन त यार।
पक्न टपरी पुगेन, फेरि लिन गयो।
एउटा यसो गरौँ न, तन्मूल्य कल्पितम द्रव्यम। अब गाईको लागि त त्यहाँ छैन होइन,
10-7वटा भए पुग्छ भन्दा लिएर
हजुर,
गाई छैन, एउटा तन्मूल्य कल्पितम द्रव्य एउटा टपरीमा राखौँ, अनिखेर त्यहाँ पूजा गराइहालौँ।
यहाँ
एउटा टपरीले
सबैमा एकनासले राख्ने गरी कति राखिन्छ त्यति राखौँ 10वटामा।
लिनु।
के पानी खाने भन्नुभयो के भन्नु?
होइन होइन, खालि त्यसै भन्नुहुन्छ, मलाई काल आयो भन्नुहुन्छ क्या, त्यस्तो भनिरहनुहुन्छ। अब कि यो टपरीमा के गरौँ रे गुरुले भन्नु त मलाई?
अब एउटा गाई तन्मूल्य कल्पितम द्रव्यमा पैसै राख्नु पऱ्यो, गाईको कल्पना गरेर
पैसै राख्नु पऱ्यो। हजुर, अनि त्यो यसमा राखेकै बराबर अरू के भन्नुहुन्थ्यो नि तपाईँले?
त्यो सबैमा त्यही सरकै राखिदिए हुन्छ कि भन्ने खोजेँ मैले।
ए
जस्तो कि गाई, भूमि, तिल, सुवर्ण सबै थोकमा होइन। सुवर्ण त सुन पनि आएको छैन होला होइन, अनि चाँदी पनि छैन होला, अनि त्यो नुनमा पनि अब त्यही सरकै सबैमा त्यही राखिदियो भने चाहिँ बराबरी पनि छ होइन।
छैन छैन, त्यसै गर्नु पऱ्यो त।
त्यसको दशांश अब 2 रुपियाँ खोज्नुपर्ने फेरि।
5 रुपियाँ राखौँ, अब के गर्ने त?
हुन्छ
हजुर,
यसमा त दशांशभन्दा तल नराख्नु माथि नराख्नु भन्छ।
त्यसो भए कि यहाँ 50 हाल्नु पऱ्यो होइन? त्यसो भए
दशांशभन्दा तल नराख्नु भन्छ है भुइँमा चाहिँ फेरि, किनभने त्यो अब अपथ्य हुन्छ।
त्यसो गरौँ न, यहाँ छ नि त।
0.50 पनि नपाएर,
हजुर,
होइन,
त्यो 50 सबै कति ठाउँ चाहिने भयो फेरि?
0.50 पनि नपाएर
त्यही भनेन, तल दशांश मिले 20 राखेर चाहिँ 2 राख्नुपर्छ।
फेरि चाहिने भने यो ठाउँमा अब अहिले त एक दुईका त नोटै पाइँदैन नि,
ल
5को हाल्नुपर्छ।
नोटै पाइँदैन।
कति ठाउँ चाहिने भयो?
त्यो दसैँ ठाउँ चाहियो
10 ठाउँ चाहियो, सार्नु पऱ्यो फेरि कता कता
दसैँ ठाउँ चाहियो।
फेरि
50 छ।
त्यहीँबाट साट्दै हुन्छ, त्यहीँबाट साटिदिनु
बाबु म लिएर आउँछु, साटेर पक्नु।
हजुर,
त्यहीँबाट साटिदिनु भइहाल्यो।
पक्नु हेर्छौँ, यहाँ छ होला, पुग्ने छ भने भइहाल्यो।
भित्र पनि भइहाल्यो नि त अनि।
उ त्यो अन्त उसका छ कि कहाँ गएको?
ल यो राख्नु
ल त्यसलाई पूजा गराइहाल्नु तपाईँ पहिले यहाँ गराइदिनु।
यो अहिले आवश्यक पऱ्यो, अहिले यहाँ गरौँ होइन गुरु?
आवश्यकै
त्यो गराउँदै गराउँदै त्यहीँबाट निस्किँदै जान्छ भइहाल्छ, त्यहीँबाट निस्किँदै जान्छ हुन्छ कि त्यो साट्दै भइहाल्छ।
ए घारी नजाऊ है, साँप किरा हुन्छ।
रग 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 गरेछ के
ए त्यहाँबाट ए हुन्छ, त्यो फेरि उठाउनु मिल्दैन होला अहिले। अनि
त्यो सबै पानी
त्यो बाजेको दक्षिणा हामीलाई दिएको दक्षिणा किन मिलेन, साट्दै मिलिहाल्छ।
किन आज
ए हुन्छ ल भइगयो नि, त्यसो भए समस्या दूर भयो।
सङ्कलन गरेर दिन मिलिहाल्छ।
ल अब के गरौँ ल भन्नु त, के गरौँ?
ल ठिक छ। उहाँ हजुरबाको छेउमा अहिले यसरी पूजा गर्नु पऱ्यो।
यहीँ लानु पऱ्यो, यो पनि लानु पऱ्यो हो, यहाँ लानु पऱ्यो, यहाँ राख्नु पऱ्यो होइन गुरु? अब
अब त्यसै गरी यसो पानी छर्किदिने त्यसलाई, एउटा दुनामा एउटा दुनो त्यहाँ राखेर पानी राख्नु
यसो उठाएर राख्न सकिने भयो।
कहाँ फ्याँकिने छ
पऱ्यो है बाबु।
खुजुरा बजार ल्याउनु
भइसक्यो पऱ्यो नि।
एउटा दुनो राख्ने, खाली दुनो राख्ने। यहाँ छ खाली दुनो, यहीँ छ त।
त्यो खाली गर्नु। ए
त्यहाँ पनि
त्यहाँ ऊ त्यहाँको पानी हाल्ने, त्यो कचौराको पानी हाल्ने, सक्यो भने कचौरामा थप्ने, त्यहाँ पानी हाल्ने, अभिषेक गरिदिनु पर्ने हुन्छ कि त्यहाँबाट।
पानी यता ए आलु क्या के गरौँ? यहाँ राखौँ हो?
त्यहीँ राख्ने, ए दुनामा टपरीमा राख्नु, टपरीमा राख्नु।
ए यहाँ
ल अब त्यही दुनामा फुल अक्षता चन्दनले पूजा गर्नु। ओम नमो गोभ्या, गाई सम्झेर पोसेलाई त्यही दुनामा राखिदिनु। ओम नमो गोभ्या तुभ्य सर्व यवत नमो ब्राह्मण सुधावा पवित्रेभ्यो नमो नमः। हरिओम तत्सत्। ल अब नमो ब्राह्मण देवाय, गुरुलाई फेरि टिको लगाइदिनु पर्यो। तपाईँले लगाइदिनु, तपाईँले लगाइदिनु।
हजुर,
नमो ब्राह्मण देवाय गो ब्राह्मण हिताय च जगत। बाबु त्यो टिको लाउनलाई यो दुनाको त गरौँ न है, त्यहाँ पूजा गर्नेमा गरेको छ, यो टिको लाउनु चाहिँ यसो है।
ए ए हस्,
अनि हात धोइहाल्नु पऱ्यो। त्यहाँ पानी यहाँ छ पानी, ल ठिक छ।
हात धोएर चाहिँ यहाँ पनि राम्रै पानी राखेको छु मैले।
टिको लगाएर चाहिँ हात धुनु पऱ्यो, अनिखेर मात्रै।
यो पानी
पानी नभए कान समाउनु
लटर पटर हुन्छ
नमो ब्राह्मण देवाय गो ब्राह्मण
हुन्छ मलाई।
हजुर
हिताय च जगदिताय गोविन्दाय नमो नमः।
पानी भएन भने कान समाउनु रे।
होइन होइन, हात धुनुपर्छ।
हो
लटर पटर हुन्छ क्या।
ल
मास्न आयो अझ चाहिँ
त्यो उता फाल्ने होइन, त्यो हुँदैन।
सधैँ भयो क्या।
आफ्नो काम आफै समाएर के सजाय भने अर्का समाइदियो सजाय हुन्थ्यो।
त्यतिखेर पानी भने आफ्नै कान समाउनु।
के गर्नु
छटपटी।
त।
लु फुलेर हात जोड्नु त। ओम गामे सन्त गामे सन्त गावन्ति वसाम्यहं गाव स्वर्गस्य गोपानां
नमस्कार दिनु पऱ्यो।
के भने
गावधन्य सबहं
त्यसै भनेर ए हात हल्लाइरहेछ,
ए जतिखेर पनि त्यस्तै हुन्छ,
सर्वदेवास्तमे यस्य साधुमे वरदास्तु मे।
हात हल्लाएको हल्लाइगयो त।
त्यस्तै।
ल त्यही उसमा राखिदिने।
यहीँ होइन गुरु,
त्यही टपरीमा राखिदिने।
झिँगा भनेर
अब भुइँको पैसालाई पूजा गर्ने। ओम सोडाएर तत्कुसादिको मादा एउटा कुशको टुक्रो लिने। हरिओम तत्सत विष्णु, त्यो भुइँको पैसा उठाउने। हरिओम तत्सत विष्णु पूर्वसङ्कल्प सिद्धिरस्तु।
त्यो हात उ गर्नु सक्दैन,
अधिकृतै 10 दान अन्तर्गत गोदान कृतस्य प्रतिष्ठा साङ्गता सिद्ध्यर्थम दान पैसा गतेन प्रोक्त ब्राह्मणाय मम तत्सन्नम। त्यो दुनामा राखिदिने।
अलिक ठुलो टपरी होला त।
यहीँ होइन गुरु,
ल अब त्यसपछि गएर फुलेर हात जोड्ने। फेरि हजुरबाले नमस्ते कपिला देवी संसार तारिणी दुर्जनयतानि सर्वाणि नश्यन्ति प्रदक्षिणा पदे पदे।
एउटा टपरी उता होला नि, ढकी छ नि, ढकी पनि
ल त्यसैमा राखिदिने। अनि त्यो दुनो चाहिँ मलाई दिनु त।
10 पति भन्नु
यो चाहिँ
अनि त्यो दुनो चाहिँ मलाई दिनु त। हरि ओम महादेव शान्ति अन्तरिक्ष शान्ति पृथ्वी शान्ति राप शान्ति रोगदय शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति साम शान्ति
त्यो तपाईँ भरिहाल्नु, अनि त्यहाँ फेरि पूजा गरिदिनु के गर्नु, बोरी राख्ने होइन होला त।
कि जफर टपरी
रेधि। हरि ओम। ल यही 10 दान अन्तर्गतको एउटा दान भयो है। ल
अब त्यसै गरी अरू अरू लु टपरी ल्याऊ,
अब त्यसै गरी अर्को ल्याउनु भूमिको एउटा टपरी राख्नु, एउटा टपरी राख्नु, भूमिको एउटा टपरी राख्नु,
टपरी त्यहाँ ल्याउँदैछु, टपरी ल्याउ न यहाँ,
भूमिको एउटा टपरी ल्याउनु त।
टपरी ल्याऊ दुई चारवटा यहाँ टपरी ल्याऊ।
375 हात जमिन भनेको छ है।
लु
ल त्यहाँ हजुरबाको अगाडि राख्नु।
यो भूमिको लागि हो। लु
ए यहाँ ल्याएछु, भइसक्यो।
पैसा यहाँ हाल्नु न, पैसा लानु खर्चिरहनु।
फेरि त्यसको पुच्छर सँगसँगै त्यस्तै, पुच्छर सँगसँगै त्यस्तै।
ए पुछ र
ल अब त्यो टपरीलाई पूजा गरिदिनु, भूमिलाई पूजा गरिदिनु है।
टपरीलाई होइन गुरु,
त्यही टपरीमा पूजा गरिदिने।
अलिकति माटो राख्दै
हरि ओम।
हुँदैन अरे।
यहाँ किताबमा लेखेको छ माटो राजाले मात्रै गर्ने, रैतीले होइन अरे भन्ने कुरा यो कुरा
सर्वेषाम यसो फुलेर हात जोडेर लिनु है। सर्वेषाम श्रेय भूमि वरह समुद्भवताम अनन्त सफलदान अथ शान्ति प्रयच्छामि। यस्य रोये तन्ति जीवानि कालभैरव महीतले तत्वसनन्त सफला मसन्तु मनोरथ।
उता
ल त्यसैमा राखिदिनु। ल कुश लिएर पनि समाइदिनु। नमो ब्राह्मणे देवाय। अब तपाईँले कुश लिएर समाइदिनु। तपाईँले फेरि अलिकति यहाँ दुनाबाट टिको लगाइदिनु त।
यहाँबाट होइन गुरु, यो कुश कि ए
यहाँबाट त्यो कुश दिनु हजुरबालाई, हजुरबालाई दिनु, त्यहीँ राखिदिनु न। ल कुश दिनु, यहाँ टिको लगाइदिनु
मलाई
मलाई, मैले त लगाइसकेको छु।
ए
नमो ब्रह्मणे देवाय
लु त्यो धान चाहिँ के हो तपाईँले हाल्नु कि केमा हाल्नु?
कृष्णाय गोविन्दाय नमो नमः।
तपाईँले हाल्दा भएन फेरि यो धान तिन पाँच भन्नुभयो,
धान तिन पाथी नै हाल्नु, त्यसो भए बोरेमा।
हालेर छैन बोरीमा छ हो, त्यो बोरीमा हुन्छ गर्नु।
ल अब त्यस पछाडि गएर कुश लिएर पानी समाइदिनु फेरि हजुरबाले। हरिओम तत्सत् हरिओम तत्सत् हरिओम तत्सत् विष्णु विष्णु। पूर्व सङ्कल्प सिद्धिरस्तु। कौडिन्य गोत्रोत्पन्नस्य प्रेमायर वर्मणो प्रेमायर वर्मणो वर्मणो गोतस गोतस वर्मणो वर्मणो मम आजन्म पार्जितं समस्त पाप पनोदयन नामन्ते षष्ठी वर्ष सहस्राणि परिमित शिवपुर निवास कामनाय एवं भूमि बहुशस्य प्रदा वराहदैवतम अथवा तत्परिजन नाम भूतानि रजतखण्डानि चन्द्रदैवतानि मदानि कल्पित भक्तानि वनस्पति दैवतानि स्वपूजिताय वत्सगोत्राय अनिष्पृशा शर्मणि ब्राह्मणाय शुद्ध स्वरूपाय दशतन्त्र भूमिदान निष्क्रिय गोदान गत्वेन तुभ्यमां सम्प्रदते तत्सन्नमः।
सानो छ त्यो ल्याउँदा
फेरि कुशो टुक्रा उहाँलाई दिनुहोस्। ल फेरि फुलेर हात जोड्ने। सर्वे सर्वे सर्वेषामाश्रया भूमिर् वरः समुद्भव अनन्त सस्य फलदा अत शान्ति प्रयच्छामि। त्यही टपरीमा राखिदिने। अब भुइँको पैसालाई पूजा गर्न लाउने, फेरि फुल यसो राखिदिनु त। ती छोइराख्नु भएको छ, ती राखिदिनु, फुल यसो राखिदिने। अनि एउटा कुशको टुक्रो लिएर त्यो पैसा उठाएर हजुरबाको दाहिने हातमा यसो छुवाइदिने। अधिकृत भूमिदान कर्मण प्रतिष्ठा साङ्ग भुइँको पैसा उठाउने, भुइँको पैसा उठाउने, दाहिने हातमा यसो छुवाइदिने।
पैसा, यो भुइँको पैसा होइन गुरु,
भूमिदान दान प्रसिद्ध साङ्गता सिद्ध्यार्थम द्रव्य वनस्पति सोपूजिताय अनिष्प्रसाद श्रवणे वैशगोत्राय ब्राह्मणाय भूमिदान दान प्रसङ्गतेन पूर्वोक्त ब्राह्मणाय तिल तस्मै नमः।
त्यहाँ नि हालिदिनु नि त्यसलाई फेरि।
त्यो त्यही टपरीमा राखिदिनु।
त्यसलाई चाहिँ हालिसकेन क्या, त्यही भएर चाहियो।
ए त्यही भएर अनि
एउटा दुनामा पानी हालेर त्यही टपरीमा राखिदिनु त। अब त्यो दुनामा पानी हालेर त्यो टपरीमा राखिदिनु। ल पानीले यसो यानि घानी गरिदिनु, यानि घानी चाहिँ पापनी यसो छेकिदिनु। यानि घानी चाहिँ पापनी जन्मान्तर कृतान्त तान तान पुरुष प्रदक्षिणा पदे पदे फुलेर हात जोडिदिनु। नमस्ते कपिलदेव सुन्दर तारिणी समित प्रसन्न भव सर्वदा त्यसैमा राखिदिनु। ल अब त्यो यसो अलिकति सारिदिनु यता गुरुबालाई दिनु भूमि। ल अब त्यो अभिषेक गरिदिनु। हरि ओम देव शान्ति अन्तरिक्ष पृथ्वी शान्ति आप शान्ति ओषधि शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति साम शान्ति।
देव शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिर्ब्रह्मा शान्ति सर्वं शान्ति सामा शान्तिरेधि।
दशदान अन्तर्गत अब तिलदान, तिलको टपरी ल्याउनुहोस्।
खोइ तिल, ए तिल खोइ तिल,
ल त्यसमा पनि एउटा दुनोमा द्रव्य राखिदिनुहोस्। ल त्यो माथि एउटा दुनो राख्नुहोस्, उयो हजुरबाको छेउमा राख्नु, हजुरबा।
यसो होइन गुरु
त्यो माथि नोट राख्नुहोस्। अब एउटा 5 टके भुइँमा राख्नुहोस्। अब त्यो दुनामा अलिकति पानी हालिदिनुहोस्, फुल अक्षताले पूजा गरिदिनुहोस्। ओम नमो हरि ओम महा। ल अब फुल दिनुहोस्, एउटा फुल दिनुहोस् एउटा।
कमिला के बाना आएको त
हजुरबालाई।
महर्षि गोत्र सम्भवता कश्यपस्य तिलास्मृत तस्मा तेषां प्रदानेन मम पाप विपोहतु। ल त्यही दुनामा राखिदिनुहोस्। त्यहाँबाट अक्षता उठाउनु, त्यो दुनाको अक्षता उठाउनुहोस्, दुनाको अक्षता यहाँ दुनाको।
ए यहाँको,
गुरुबालाई टिको लगाइदिनुहोस्। अब यहाँका गुरुबालाई है,
ए यहाँ एक यहाँ है।
एक नम्बरदेखि गर्नुहोस् त्यहाँबाट। ल एक नम्बरदेखि।
ल
ल त्यसै गरी अब त्यसपछि गएर फेरि हजुरबालाई एउटा कुसो टुक्रो दिनुहोस्। हरिओम तत्सत विष्णु पूर्व सङ्कल्प सिद्धिरस्तु। म के अरे कौडिन्य गोत्र उत्पन्न प्रेमारू कर्मणो मम आजन्मोपार्जितम ज्ञाता ज्ञाता भोज्य भोज्य पिता पिता पीत भाष्य भाष्य स्पर्श स्पर्शादि समस्त पाप पदनर्थम दशदान अन्तर्गता निमित्तानि तिलान विष्णु देवताकम व्यवहारिक द्रव्याणि वनस्पति देवताकानि सोपूजिताय कुशपट्टे नाम काश्यगोत्राय ब्राह्मणाय शुद्ध स्वरूपाय तिलदान तुभ्यमं समर्पयामि तस्मै नमः। ल त्यो कुश ल्याएर यहीँ ऋषिमा राखिदिनुहोस् एक नम्बरमा है। अब त्यसपछि फेरि फुलेर हात जोड्ने। महर्षि सम्भूत काश्यपात्र तिलास्मृता तस्मा तेषां
किन एकछिन उठाएर राख्न सकिन्छ?
सही
प्रदानेन मम पाप विभोहतु। ल अब त्यो भुइँको पैसामा फुल अक्षताले पूजा गरिदिनु, त्यो ती राखिदिनु, फुल अक्षता
हामीले ऐला राख्न सकिन्छ
त्यो आँखा हुन्छ फेरि।
लिनु, भुइँको पैसालाई पूजा गर्नु, एउटा कुसो टुक्रो लिनु।
एकछिन ऐला राख्ने भएदेखि राम्रो हुन्छ।
होइन ठिक छ, त्यसै गरी सजिलो हुन्छ। त्यो
के सक्थ्यो सक्दै सक्दैन।
कठिन हुन्छ, मुन्टै थिरिरहेको छैन,
ए यता यताको यतै लड्छन्, यताको यतै लड्छन्, जताको त्यतै लड्छन्।
मुन्टै थिरिरहेको छैन, अनि सम्भव छैन। मैले अब विचार गरेको मुन्टो थिरिरहेको।
केही छैन।
मलाई के भित्र लैजा भने कि के भने
ल अब त्यो कुसो टुक्रो लिने, त्यो पैसा उठाउने, हजुरबाको हातमा यसो खुवाइदिने दाहिने हातमा है। अधिकृत दस्तान अन्तर्गत तिलदान करुणा प्रतिष्ठा सङ्गत सिद्धार्थम पूर्वोक्त कुशपटे नाम काश्यगोत्राय ब्राह्मणाय शुद्ध स्वरूपाय तुभ्यमं समर्पयामि तस्मै नमः। त्यो त्यही दुनामा राखिदिनुहोस्।
त्यही त।
ल अब फुलेर हात जोडिदिनुहोस्। यहाँनिर पानीले यसो फुलेर हात जोडिदिनुहोस्, त्यहीँ राखिदिनुहोस्, पानीले यसो यहाँनिर घुमाइदिनुहोस्। अनि यानि कानी च पापानि जन्मान्तर कृतानि तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे। त्यो फुल पनि त्यसैमा राखिदिनुहोस्। अनि त्यो टपरी उठाएर यहाँ राखिदिनुहोस्, यहाँ राखिदिनुहोस्, यी गुरुबाको छेउमा राखिदिनुहोस्। ल अभिषेक गर्दै अब हरि ओम देव शान्तिरन्तरिक्ष हजुरबालाई है। हरि ओम देव शान्तिरन्तरिक्ष पृथ्वी शान्ति राप शान्ति रोगदय शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति सर्व शान्ति हरि ओम।
देव शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिर्ब्रह्मा शान्ति सर्वं शान्ति सामा शान्तिरेधि।
ल अब चौथो नम्बरमा आयो है, हामी त्यो चौथो नम्बरमा पुग्यौँ। तेस्रो भयो अन्तर्गत सुवर्ण सुनको
हजुर त्यो पनि त्यही द्रव्य राख्ने त होला नि, के हो नि?
मात्रै हो।
यो डलर घोटेर राख्यो नि
एउटा डलरलाई चाहिँ सुनमा छरेर राख्नुहोस्।
डलर छ, डलर भन्नु छ कि छैन भाउ राख्ने।
म छैन होला, मसँग आइसी छ इन्डियाको विषय के चलाउनु।
डलर पैसा खाता पैसामा
ऊ त्यहाँ भने सुन घोट्ने ल्याउनु न।
गुरु
सुन लाउनेले छाउनु न त्यहाँ।
ए अहिले निक्रे गर्नुपर्छ।
रस सार
तिम्रो छ, यो सुनकै पैसा छ मसँग।
सुनकै।
खै यो नि नेपाली पैसै हो नि।
होइन, ऊ त्यही पैसा घोटेर राखिदिनु न, सुन घोटेर ऊ त्यहाँ आयो।
भारू हो भारू।
अहिले त्यहाँ ल्याउँदै हुनुहुन्छ दिदीले।
भयो भयो। अहिले गुरुलाई त्यो लास्टमा सम्झेर सबै थोक निक्रे गर्नुपर्छ।
अँ, अनि त्यो सुन घोटिदिनु न।
ल त्यो राख्नु, त्यो डलर राख्नु त, सुनमा छुवाएर यसो पानीमा पखालेर राख्नु, सुनमा छुवाउनु, पानीमा पखाल्नु,
सुनमा घोट्न किन, सुन उनको छ नि, त्यो घोटिदिने सुनमा छायो नि।
यसो छुवाइदिनु।
हरे राम हरे कृष्ण भगवान् गोविन्द हरे महादेव शम्भो।
एउटा मात्रै राख्नु, अहिले चाँदीलाई फेरि चाहिन्छ।
चाँदी सुनै चाहिन्छ।
ल ल गुरु,
अन्त दुईवटा डलरको 5 रुपियाँ दिनु उहाँ गुरुलाई।
ल अब त्यस पछाडि गएर त्यसलाई
दिइहाल्नु।
अँ,
पूजा गर्नुहोस्। पहिले फुलेर हात जोड्नु है।
राम्रो कुरा गर्नु तपाईँले।
यो दुइटा, त्यो दुइटा डलरको,
हिरण्य
लिएर गइहाल्यो भने
राख्नु, गणेश राखिदिनु।
दुइटा डलर ल
यति डलर
भयो। अब राख,
ल अब
त्यो राखा काम लाग्दैन, राखा।
त्यो गुरुलाई दिएन भयो,
त्यही ठाउँमा राखिदिनु, त्यही ठाउँमा राखिदिनु, अहिले चाहियो भने चाहियो। ल अब फुलेर हात जोड्नु है।
फुलले राखिदिनु
हिरण्य गर्भ अनन्त फलमत्त शान्ति प्रेक्षमी,
मैले भनेको नपाइने कसैले $500 पाइदिएर आयो भनेर पाइँदैन।
त्यही द्रव्यमा राखिदिनु। ल अब त्यसपछि एउटा कुश लिएर कुश पानीमा चोपेर दिनु हजुरबालाई। तपाईँले दोस्रा अब चौथा ब्राह्मणलाई टिका लगाइदिनु, यहाँको अक्षता राखिदिनु।
यहाँ बाहुनलाई होइन।
हो बस। ल अब त्यहाँ कुश लिएर त्यहाँ छोइदिनुहुन्छ हजुरबाले त्यहाँ। हरिओम तत्सत विष्णु पूर्व सङ्कल्प सिद्धिरस्तु। कौडिन्य गोत्र उत्पन्न श्री प्रेमबहादुर बर्मणो मम एतावत् कालपर्यन्तं ज्ञाता ज्ञाता पाप प्रक्षालनार्थे नाचान्ते अक्षय वैकुण्ठ प्राप्तये दशदान हिरण्यदान वग्निदेवतां अथवा प्रत्यनाम्नि भूतं द्रव्याणि व्यवहारिक द्रव्याणि वनस्पति देवताकानि सोपजिताय कुशवटे ब्राह्मणाय शुद्ध स्वरूपाय सुवर्ण निमित्तक गोदान तुभ्यमां समर्पण तत्सन्नाम।
ए खाट जानुपर्छ अब क्या
त्यो कुश ल्याएर यहाँ राखिदिनु।
तल पनि तल पकाउने हो।
यहीँ पकाए भइहाल्यो नि।
ल फुलले राज जोड्नु। हिरण्य
मान्छेहरू
के भनिरह हो, के भनिरह कस्तो चाहिँ।
ल अब त्यो फुल अक्षताले भुइँको पैसामा पूजा गरिदिनु, त्यो भुइँको पैसामा पूजा गरिदिनु। ओम
काम छैन
एउटा कुसको टुक्रो लिने, त्यो भुइँको द्रव्य उठाउने, हजुरबाको हातमा समाइदिने, छोइदिने,
त्यता ल्याइदिन्छु त्यता
कोही खाना त्यो गर्दा मान्छे अहिले ढिलो हुन्छ कि
अनि हरिओम तस्कर विष्णु पुर सङ्कल्प सिद्धिरहेको अधिकृत हिरण्यदान प्रतिष्ठा साङ्गता सिद्ध्यार्थम दशदान सुवर्णदान निमित्तका दान गोदान दान प्रसङ्गतिर तुभ्यमां
जाने गाडी जाँदैन, उक्लेर जाँदैन, बस्न फेरि जाने, फेरि उसलाई पुऱ्याउनु जानुपर्छ। खाना खाएर पकाउनु
पकाएर हुन्छ
समर्पण तस्कर नमः। ल त्यसैमा राखिदिनु सब।
गाडी
तल बिजुली पनि छ भने तल जानु खाउला।
त्यहाँ एउटा दुनोमा पानी पनि हाल्नु पर्यो, त्यो कचौराको पानी हाल्नु।
गाडी हेरेर गाडी
गाडी पनि ल्याएको हो।
ल पानी यसो यानी कानी गरिदिनु,
अघि ल्याएको
त्यसै
त्यही पानी यसो हात चोपेर घुमाइदिनु, यानी कानी
अटोमै ल्याएको।
त्यही भएर त बहिनीलाई लिन जाँदा त्यो हगेर सबै गोबर गोबर पारेर
फुलले राखिदिनु। नमस्ते
फेरि देउरालीबाटै आएको गुरु ओर्लैबाट आएको त
फुलले रात जोडिदिनु, कपिलेश्वर देवन पूजने त्यहीँ राखिदिनुहोस्। ल अब त्यो टपरी
यत्रो मान्छे धेरै ठुलो
होइन, बाइकमा आउनु
उठाउनुहोस्, दोस्रो नम्बरकोमा यहाँ राखिदिनु।
गाडीले के वाटर फुटाउनु लाग्छ भित्र अलिअलि
ल अभिषेक गरिदिनु हजुरबालाई मात्रै।
उनीहरू दुईजना मान्छे।
ल अब पाँचौँ नम्बरमा आयो है।
डोर्याएर एक दिन लाग्छ।
द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः
पाँचौँ नम्बरमा आयो। पाँचौँ नम्बरमा भनेको दश दान
मलाई त्यस्तै आयो के डोर्याएर
शान्तिर्ब्रह्म शान्ति सर्वगुं
अन्तर्गत
लानुपर्ने हो नि भनेर।
शान्ति सामा शान्तिरेधि।
आद्य भनेको घिउमा आइपुग्यो।
ए घिउ चाहियो ल,
ल त्यो त्यहाँ राख्नु, त्यहाँ राख्नु।
ऊ कान्छी त्यहाँ होइन, ऊ त्यहाँ चिर्ने ठाउँ छ, त्यहाँ गएर एक दुईवटा म दाउरा पनि ल्याइदिन्छु, तिर्नु सक्छ?
ल त्यहाँ माथि एउटा दुनो राख्नु, त्यहाँ माथि एउटा दुनो राख्नुहोस्। दुनामा अलिकति पानी हालिदिनुहोस्, अनि त्यो पैसो हालिदिनुहोस्, दान पैसा घिउमै राखिदिनुहोस्।
मोटा मोटा
पैसा राखिदिनु होइन गुरु,
ऊ त्यता थियो प्रसाद
मुख सुक्यो, पानी खाने? नारायण,
जतिखेर त्यस्तै गर्नुहुन्छ
पानी खाने भन्नुभयो,
फुल अक्षता
होइन?
जिब्रो देखाउनुहुन्छ।
त्यस्तो होइन, म मुख्छु।
भोलि आउँदाखेरि
ल त्यो दुनामा पूजा गर्नु है, फुल अक्षता चन्दनले पूजा गरिदिने, अनि यसो फुल लिएर हात जोड्ने।
मलाई हानिदिया हो, मारिदिया हो, फालिदिया हो भने पनि भोलि।
पाँचौँ नम्बरको अब त्यसलाई घिउको प्रार्थना है, घिउको प्रार्थना।
पानी खाने पानी
कामधेनु समुद्भूतं सर्ववक्रतुसंस्थितं देवानामाद्य महामतः शान्ति प्रयच्छामि। ल अब नमो ब्राह्मण देवाय। फेरि त्यहाँकोबाट यसरी यो दुनाबाट यसो अक्षता लिनु, यो दुनाबाट अक्षता लिनु, अनि पाँचौँ ब्राह्मणलाई टिका लगाइदिनु। अब त्यसपछि गएर एउटा कुसो टुक्रो दिनु हजुरबाको हातमा, त्यो घिउलाई यसो छुन लगाइदिनु। हरिओम तत्सत विष्णु विष्णु पूर्व सङ्कल्प सिद्धिरस्तु, पूर्व सङ्कल्प सिद्धिरस्तु।
त्यो फ्याँक्ने त्यो हिजोको खोलेको होला,
कौडिन्य गोत्रोत्पन्न श्री प्रेम बहादुर वरुण मम आजन्मोपार्जितं
अर्को ल्याइदिनु त।
यहाँनिर भित्र पस्या होला क्या।
समस्त पाप पदनार्थं दश अन्तर्गत आज्यम मृत्युञ्जय देवताकम अथवा तन्मुलकत्रं द्रव्यं व्यवहार द्रव्याणि वनस्पति देवतानि स्वपूजिताय कुशवटे नाम काश्यगोत्राय ब्रह्मणाय आद्यदान निमित्तक गोदान
छैन, ल्याउनु पर्छ। ज्यादा नानी झोला झोलामा खरेर ल्याइदिनु।
मेरो त पानी नै खुवाउनु फाइदा हुन्छ, पानी नै फाइदा हुन्छ फुट्यो।
दान तुभ्यमहं समर्पित तस्मै नमः। ल त्यो कुश त्यही टपरीमा राखिदिने, त्यही टपरीमा राखिदिने। अनि त्यस पछाडि गएर फुलेर जोड्ने फेरि कामदेव
थोरै गिलासमा पानी
अलिक त्यो फुटीले अलिक भ्यार भ्यार हुन्छ क्या,
समुद्भूतं सर्वसंस्थितं देवानामाज्य महारथ शान्ति प्रयच्छामि। त्यसै भएर त्यही दुनामा राखिदिने।
यही हुन्छ क्या,
अब पानीले यसो यहाँनिर निचा गरिदिने, अनि भुइँमा राखेको पैसालाई यसो पूजा गरिदिने, अनि त्यो पैसा उठाउने हजुरबाको हातमा दिने, एउटा कुसो टुक्रो पनि दिने। हरिओम तत्सत विष्णु पूर्व सङ्कल्प सिद्धि
त्यसरी खाँदैन, उठाउनुपर्छ नि, नउठाइकन पानी त खानै सक्दैनन्।
अधिकृत दशदान अन्तर्गत हिरण्यदान के अरे आज्यदान दशदान अन्तर्गत आज्यदान निमित्त
अड्किन्छ क्या। हो त्यो बर्तो
बरु
जन्म गोत्र
खुवाइदिनु।
केही हालेर अलि लेदो पारेर खुवायो भने पानी त निल्नै सक्दैन।
नमः।
यहीँ राख्ने होइन गुरु?
त्यही राख्ने। ल फेरि पानीमा हात चोप्ने, पानीमा हात चोप्ने, यसो दुना टपरी वरिपरि घुमाइदिने। यानि कानी पापनि तान तान पदे पदे। ल अब त्यसपछि फेरि फुलले हात जोड्ने। नमस्ते कपिलादेवी संसार सदा प्रसन्न भव सर्वदा। ल अब त्यो टपरी यतापट्टि सारिदिने, बाजेलाई खुवाइदिनु है, यहाँका बाजेलाई खुवाइदिने। अब त्यसपछि गएर त्यो पानीले अभिषेक गर्दा त्यो दुनाको पानीले हरिओम देव शान्ति अन्तरिक्ष शान्ति पृथ्वी शान्ति आप शान्ति औषधि शान्ति अमर शान्ति सर्वगुण शान्ति साम शान्ति रे हरिओम।
द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्ति सर्वं शान्तिः।
ल अब वस्त्रको छैटौँमा आयो, वस्त्रको कपडा
यो यता यो पनि होइन त। अब छैटौँ कतिमा आयो गुरु?
छैटौँमा वस्त्र, छैटौँमा चारवटा बाँकी है, 1 2 3 4।
हो ठिक हो, यहाँ राख्नुभयो होइन?
त्यहाँ माथि एउटा दुना राख्ने, किन दुईवटा राखे, एउटै भयो भए?
हजुर
के हो तपाईँ दुईजनालाई दुईवटा एउटा
किन दुईवटा राखे, एउटै भयो भए?
ए
अब ए होइन त गुरु?
अब 101 वर्ष भएको छ, अब 116 वर्ष गरेर जाने बाजेहरूले।
हजुर
ल अलिकति पानी हाल्नु त्यो दुनामा, फुल अक्षता चन्दनले
खोइ त ठुली
भदौबाट
पूजा गरिदिनु।
आमा चाहिँ आएन भन्छ।
दुई लाग्छ,
यही दुनामा हाल्ने पानी
त्यही दुनामा,
खै
भदौबाट
त्यही दुनामा।
हामी एकैतिर होइन अब।
102 लाग्छ भदौसम्म लगायो भने।
अब यसो फुलेर हात जोडिदिनु।
आयो।
शीतवातोष्ण संस्थानं लज्जयं रक्षणं परम द्यालङ्कार वस्त्र म त शान्ति प्रयच्छामि।
अब धेरै दुःख पायो, बिमार फेरि बिमार भयो। किनभने आफू ट्रेडिसनल जान्नु सक्ने भएपछि बिमार हुन्छ
त्यसै भएर हालिदिनु।
त्यो फुटी नखुवाइदिनु।
ज्यानमा।
ल अब कुस लिएर पानी सफाइदिनु।
कस्तो छ
अहिले
हरि त्यो यसो अक्षता यहाँबाट राखिदिनु त,
तपाईँको बुबा जानु कति वर्ष भयो?
यहाँबाट
यहाँबाट यो दुनाबाट टिका लगाएको अक्षता ऋषिलाई।
7-8 वर्ष भयो होला।
यहाँ होइन गुरु?
होला, 8-9 वर्षै
छैटौँमा भएन,
हजुर
भएछ होला।
हाम्रो हजुरबाको जान्छ होला।
2 3 4 5 छैटौँ ठिक,
छैटौँ हो।
कति साल जानुभयो?
छैटौँ ठिक। ल अब त्यस पछाडि गएर कुश लिएर पानी सराइदिने,
108 वर्ष बुढीले कस्तो
1992।
हजुरबाले कुश लिएर सराइदिने, यसो त्यही वस्त्रलाई यसो छुवाइदिनु भयो।
मजाले काम गरिहिँडेछ अहिले उहाँ टिकटकमा हिँड्ला।
हरिओम तत्सत विष्णु पुरुष सिद्धिरस्तु।
कति हुन्छ आयु?
कौडिन्य गोत्रोत्पन्नो से प्रेमबहादुर वरुणो मम समस्त जन्म पाप क्षयार्थम।